हेलो, हाई एन्ड नमस्ते, welcome welcome back to my channel. आशा छ यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला भन्दै आज फेरि नयाँ दिन नयाँ भिडियोको साथमा आइसकेको छु। भन्नुपर्दा म चाहिँ अब भर्खर भर्खर उठिरहेको छु होइन। र आज चाहिँ यस्तो मौसम राम्रो रहेछ। मैले चाहिँ यहाँनिर अब झार काटेर सनक सिनिक्क गर्नुपर्ने छ आज होइन। अब एकछिन अब चिया सिया पिउने ओर्ने अनि म चाहिँ झार काट्छु। झार काटेको भिडियो मैले पहिले लगाएको भएर म झार काटेको चाहिँ म देखाउँदिनँ होइन। मेरो झार काटिसकेपछिको फाइनल लुक चाहिँ म देखाउँछु। म आज चाहिँ बेसरी घाम लागेको छ, तर एकदम हावा पनि छ, चिसो चिसो पनि छ, घाम पनि लागिरहेको छ। यो मेरो टमाटरहरू चाहिँ यसपालि भएन, हेर्नुहोस् न। ए यो पहिले चाहिँ भुइँमा रोपेको, भुइँमा पनि फेरि चिप्ले किराले के राख्दै राख्दैन भनेर यसपालि गमलामा रोपेको। तर हेर्नु न यसपालि के भयो भयो यसपालि यो मात्रै होइन तर अरूहरू पनि नभएकै हो। जति पनि युकेमा बस्नुहुने साथीहरूलाई त थाहा छ नि होइन, यसपालिको मौसम कस्तो भयो भएन भनेर। यो मेरो भार्लाङ भुर्लुङ मात्रै हुन्छ कि, यसले मात्रै मेरो इज्जत ढाकेको छ क्या, हेर्नुहोस् न। इज्जत ढाकेको छ क्या यसले मात्रै मेरो चाहिँ। अनि यहाँको सिमीहरू पनि म त उखेलिदिएँ, यिनीहरू लाचिदिएको एक दुईवटा बिउ छ त्यहाँ, त्यही भएर बिउहरू चाहिँ अब राख्नु पर्यो भनेर गरेको। अनि मकैहरू यत्रो यो पुड्के खालकै रहेछ, मकै हुँदैछ, खोर्सानीहरू पनि हुँदैछ। मेरो काँक्रा देखाउँछु ल म तपाईँहरूलाई, यहाँ हेर्नु न, आम्मामा काँक्रा त्यही पहेँलो पो हुँदैछ क्या, हेर्नु त अचम्मै हो। नि बिचराहरू यस्तो हुँदैछ। अब चाहिँ मैले झार काट्नुपर्ने हुन्छ, सबै सबै पाखा लगाइसकेँ सामानहरू, अब चाहिँ झार काट्छु म। लाजै लाग्यो हेरे भुइँतिर दार्जिलिङको रेल भन्छ सिक्किमे सल दार्जिलिङको रेल। म त दार्जिलिङको रेल चाहिँ कस्तो छ हेर्नु मन लाग्छ क्या। दार्जिलिङको रेल कुदाइ चाहिँ सबैको एउटै छ नाच्दाखेरि। मलाई चाहिँ त्यो हेर्नु मन लागिरहेछ। यहाँनिर हेर्नु न बैगुन पनि पो फलेको छ त, के गर्नु र नि, जबरजस्ती आफ्नो जात जनाएको क्या, कस्तो अचम्म। नि मेरो फापर, फापर बारीमा लै लै फापर बारीमा जाउँ न ड्राइभर दाइ स्टेरिङ घुमाउँदै पम पम ड्राइभर दाइ। ल ल ल ल मैले त झार काटेको हेर्नु न साथीहरू है, यस्तो भयो नि। तर यस्तो छ क्या मेरो यो चाहिँ किन यस्तो तालु फाटेको जस्तो भन्नुहुन्छ भने यो चाहिँ नाना थरीको झारहरू उम्रिन्छ अनि त्यसमा लाउने स्प्रे हुन्छ के, त्यो स्प्रे लाएर चाहिँ त्यो झार चाहिँ मरेको होइन। त्यो झार मरेपछि बिस्तारै दुबो पनि पलाउँछ फेरि पलाउनु चाहिँ। अनि त्यो झार मार्ने हुँदाखेरि यो दुबो पनि मरेको हो मर्नु चाहिँ, तर पलाउँछ यो पलाउनु चाहिँ। अनि यसरी सर काटेको होइन। अनि हेर्नु न मेरो यो कार्पेट जाडो महिना भएपछि भित्र लाने हो, यो गर्मीमा वाक्क लाग्छ र बाहिर निकालेको, फेरि यस्तो ढुसी आउला जस्तो भएछ र मैले त्यहाँ सुकाइदिएको छु। अनि यस्तो भएको छ मेरो गार्डनको फाइनल लुक चाहिँ आज होइन। त्यो सर काटेँ अनि यिनीहरू चाहिँ सबै यता लाथालिङ्गै भइराखेको छ। अब यिनीहरूलाई चाहिँ मैले स्याट्ट मिलाएपछिको फेरि देखाउँछु ल म तपाईँहरूलाई। साथीहरू मैले चाहिँ सबै सेटअप गरिसकेँ यहाँ, हेर्नु न। यति हो आजको मेरो काम होइन। अब यति पनि कामै हो नि त फेरि, हेर्नु त कस्तो भइरहेको थियो छेउछेउमा झारहरू बढेर। अब त जाडो लाग्न थाल्यो, यो केही हुँदैन। अब यो टमाटरहरू सबै टिप्नुपर्ने हुन्छ होइन। यस्तै छ है, के गर्नु जिन्दगानीमा माछा पानीमा, जिन्दगानीमा माछा पानीमा यस्तै हो साथीहरू होइन। अब युकेको जिन्दगी चाहिँ अब यस्तै हो। अब जति गर्मी हुनुहुन्थ्यो अफ अफ गरियो, आथाथाथ गरियो, सकियो। अब चाहिँ होइन, अब चाहिँ भनेको जाडो। अब त यस्तो जाडो हुन्छ नि, केही सागसब्जी केही हुँदैन। तर यो ऊ छ नि, जति हिउँ परे पनि, जस्तो सुकै जाडो भए पनि, जे भए पनि नि, यहाँ चाहिँ रायोको साग र धनियाँलाई चाहिँ जस्तो हिउँले पनि केही नगर्ने क्या, फेरि अचम्म लागेर आउँछ क्या। अनि जब यो जाडोले हिउँले पुर्छ नि त्यो धनियाँहरू, अनि क्याक्र्याक्क परेको हुन्छ नि होइन, अनि ठ्याक्क त्यो जाडो सिद्धिएर समर लाग्छ नि, आम्मामा यस्तो कलकल भएर आउँछ क्या धनियाँ पनि रायो साग पनि। त्यो हिउँले चिसोले एकदम पेलेर भएर होला यस्तो मिठो हुन्छ नि फेरि, आम्मामा टेस्टी न टेस्टी हुन्छ त्यो सब्जी चाहिँ। र त्यो रायोको साग र धनियाँ बाहेक यहाँ हजुरहरूले केही देख्नु पाउनुहुन्न। त्यही भएर हामी सधैँ फुलबारीमा यस्तोमा बाहिर रमाउने भनेको चाहिँ यो 2-4 महिना मात्रै हो। त्यसले गर्दाखेरि अब विन्टर लागेपछि त यस्तो गार्डनको भिडियोहरू बनाउन पाइँदैन होइन साथीहरू। र हजुरहरूसँग जोडिएको छु। अनि मैले पनि मेरोमा भएको जे जस्तो छ त्यो मैले सेयर गर्ने मौका पाएको छु र हजुरहरूको पनि भिडियो मैले हेरिरहेको छु। के गर्नु, यस्तै छ। आज म कहीँ गइनँ साथीहरू, थाकेर भइरहेछ ड्युटी गएर। त्यसले गर्दाखेरि अब आजको सर्ट एन्ड स्विट भिडियो चाहिँ म त अब त बाई बाई भन्ने बेला भयो नि, टेडेड्यौ टेडेड्यौ बाई बाई भन्नुपर्छ मैले। कस्तो क्या भिडियो नबनाऊँ भन्यो भने पनि कस्तो पो हुँदो रहेछ क्या, बानी लाग्यो होइन। त्यसले गर्दाखेरि मैले अब छोटो भए पनि भिडियो बनाएर हजुरहरूसँग देखा पर्नु मन लाग्छ, अनि हजुरहरूको भिडियो पनि मैले हेरिदिन्छु होइन। त्यसले गर्दाखेरि आजको भिडियोबाट चाहिँ मैले यहीँ इन्ड गर्नुपर्ने हुन्छ होइन साथीहरू। Bye bye.